नै सोधौँ ल।
मेरो नाम चाहिँ मोहन बहादुर बोहरा, घर चाहिँ सिन्धुपाल्चोक हो। अहिले हामीले टेकानपुर मैत्री समाज भन्ने चाहिँ एक वर्ष अगाडि गठन गरेका हौँ। यो चाहिँ गाउँमा पिछडिएका व्यक्तिहरू, कम अवसर पाएका व्यक्तिहरूलाई सहयोग गर्ने उद्देश्यले हामी यता काठमाडौँमा आएर बसोबास गर्ने केही युवा जमात भनौँ या हाम्रो भाइ भतिजाहरू भनौँ, सबैजना मिलेर चाहिँ यसलाई एक वर्ष अगाडि गठन गरेका हौँ। यसको मेन उद्देश्य भनेको चाहिँ समाजसेवा नै हो।
मेन
मोहन बोहरा भनेको कुरा भइरहेको थियो नि, यहाँ भएपछि पछाडि हात तातो कुन चाहिँ ए
उहाँ चाहिँ नाइस टिभी पनि हो।
ए नाइस टिभी उहाँकै हो।
हजुर,
उहाँहरू
त्यो एउटा किस्तीमा राख्थ्यौँ यो फलफुललाई,
नामै आउँछ नि।
नाम आइहाल्यो।
गाउँको लिस्ट पठाइदिएको थिएँ नि मैले। हाम्रो बानी चाहिँ 9 बजी होइन नि, 11 बजीतिर जाने भन्ने भएर नि 10 बजी। यहाँ चाहिँ
ठिक छ, 10 बजी सुरु गरेर 10:30 त सिद्धिहाल्छ त। अनि खाना खाने बेला ट्याक्कै हुन्छ कि बच्चा पनि। गाउँतिर जाने कि नजाने कि नजानु पऱ्यो। अनि नजाने यस्तो बेला।
कुन ठाउँमा कस्तो के के सेवाहरू गर्नुभएको छ?
हामीले मेरो चाहिँ मेन काम चाहिँ मलाई चाहिँ यो अनाथ आश्रमहरूमा खाना खुवाउने अनि पशुपति एरियामा खाना खुवाउने, म चाहिँ मेन काम चाहिँ त्यही गर्छु। अस्ति लकडाउनमा पनि हामीले यहाँ बालाजु एरियामा 3 महिनासम्म खाना खुवाउने काम गऱ्यौँ। सिन्धुपाल्चोकका तरुण दलका मित्र एकजना राम लामा भन्ने हुनुहुन्छ मेरा मित्र, हामीहरू मिलेर खाना खुवाउने काम पनि गऱ्यौँ। अनि पशुपतिनाथ एरियामा भयो, अनि अर्को एउटा CCRC संस्था भन्ने छ, अनि प्रणवानन्द आश्रम भन्ने छ गुहेश्वरीमा। हामी ती आश्रमहरूमा बेला बेलामा खाना खुवाउने कार्यक्रम वर्षमा लगभग 4-5 वटा कार्यक्रम चाहिँ हामीले गरिरहेका हुन्छौँ।
तपाईँको मेन उद्देश्य भनेको समाजसेवा नै भयो नि त यो संस्थाको।
हजुर हजुर, समाजसेवा नै।
अनि आज यो तपाईँले एउटा यो विजयादशमी तथा एवं दीपावलीको एउटा के अरे यो के आदान प्रदान, शुभकामना आदान प्रदान राख्नु भएको रहेछ। अनि यसमा एउटा समान कार्यक्रम नै छ, यसको खास उद्देश्य के हो?
यो चाहिँ सङ्गीत क्षेत्रमा अब मेरा मित्र भनौँ या मेरो दाजु पनि हो उहाँ, सङ्गीत क्षेत्रमा लागेको वर्षौँ भइसक्यो। अनि यो संस्थाले सुरुवाती क्रममा उहाँलाई सम्मान गरेर हौसला बढाइदिने काम गरौँ न त भनेर यही अनुसार हामी सरसल्लाह भएर त्यसरी अगाडि बढौँ भनेर उहाँलाई सम्मान गर्न लागेका हौँ।
तपाईँले बाल गृहमै राख्नुपर्ने चाहिँ?
मेरो खास चाहना नै मैले खाना खुवाउने, भण्डारा, अब खासमा चाहिँ भण्डारा लगाउने भन्छन्, मेरो पहिल्यैदेखि नै यो भण्डारा लगाउने एकदम इन्ट्रेस्ट। मेरा चाहिँ साउथ एसियाको टप फिजियोथेरापिस्टमा पर्नुहुन्छ राहुल भारती भन्ने, उहाँले एकपटक पशुपतिमा घुम्न आउँदाखेरि उहाँ 16 वर्षको उमेरको हुनुहुन्थ्यो। 16 वर्षको उमेरमा त्यहाँ कसैले भण्डारा लगाइरहेको थियो, त्यहाँ एकजना बच्चाले सिग्नल गर्यो, उसको चाहिँ हातमा पुरै मैलै मैला भएको त्यो सडक बालबालिका, उसले सिग्नल गरेर बसाएर राहुल दाईले ल तपाईँ खाना खा भनेर खाना खुवाएको। अनि राहुल दाईको भित्रैदेखि मन पोलेर आएर ल यिनको लागि चाहिँ केही गर्छु भनेर राहुल दाईले हाम्रो राजेश हमाल महानायकदेखि लिएर रामकृष्ण ढकालहरू सबैजनालाई समेट्दै हामीले त्यो पशुपतिमा पनि धेरै समय गऱ्यौँ यस्ता भण्डारा लाउने कार्यक्रम। म चाहिँ उहाँबाटै प्रेरित भएर म पनि केही गरौँ न त भनेर अनि यो बाल आश्रमहरू भयो, जस्तो तपाईँको यो झाडीतिर फ्यालेका बच्चाहरू हुन्छन् सालनाल सहितका, त्यस्ता बच्चाहरूलाई चाहिँ खाना खुवाउँदा मलाई अर्कै एक किसिमको आनन्द आउने भएर मैले यो बालगृहहरू नै चुज गर्छु।
भाइ उठा उठो फोन उठा। हेलो,
अनि तपाईँको यो समाजसेवाले तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ अहिले यस कामबाट?
यो समाजसेवाले त धेरै नै सन्तुष्ट भइन्छ नि सर। सबसे आनन्द आउने भन्ने चिज नै यो सेवा हो। तपाईँको अरूलाई दान गर्दाखेरि जति खुसी हुन्छ त्यो खुसी संसारमा अरू केहीमा पनि मिल्दैन।
तपाईँले अहिलेसम्म यहाँ जुन अब तपाईँ यो कुन ठाउँ भन्नुभयो, टेकानपुर मैत्री समाज, यो हाम्रो काभ्रेमा पर्ने छ?
होइन, यो सिन्धुपाल्चोक जिल्लाको अहिले चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा पर्छ।
ए सिन्धुपाल्चोक। यो ठाउँबाट आएर तपाईँ काठमाडौँमा यत्रो यो समाजसेवामा कसरी प्रेरित हुनुभयो?
यो एक नम्बरमा तपाईँको यो खाना खुवाउने चाहिँ तपाईँको राहुल भारतीकै कारणले म भएको हो। अनि अर्को म तपाईँको लायन्स क्लबमा 2007 देखि नै लागेको हो। म 2014-15 को लायन्सको प्रेसिडेन्ट पनि हो। अनि सिन्धुपाल्चोकमा त्यो पहिरो जाँदा, जुरेको पहिरो जाँदाखेरि पनि हामीले त्यहाँ राहतहरू लिएर गएका थियौँ। त्यति बेला म प्रेसिडेन्ट थिएँ। त्यति बेला हाम्रो दया हाङ राईहरू अनि हाम्रो मोहन दाई, सुजाता कोइराला, हामी सबै गएर त्यहाँ आफूले सकेको सहयोग गरेका थियौँ।
अहिले सबैभन्दा बढी क्षति हुने जिल्ला पनि सिन्धुपाल्चोक। तपाईँहरूले अहिले पछिल्लो समयमा पनि बाढी पहिरो गयो, यसमा कतिको सहयोग गराउनु भएको छ?
यसमा चाहिँ मैले डाइरेक्टली भन्दा नि इन्डाइरेक्ट रूपले हाम्रो त्यही तरुण दलको भाइ राम लामा मार्फत हामीले सकेका सहयोग पठाइदिएका थियौँ। म चाहिँ तपाईँको कस्तो नीति लिन्छु भनेदेखि तपाईँको देब्रे दाहिने हातले दान दिएको देब्रे हातलाई पनि थाहा नहोस्, देब्रेले दान दिएको दाहिनेलाई पनि थाहा नहोस् भनेर त्यस्तो किसिमले गर्दा चाहिँ मलाई बेग्लै आनन्द आउँछ।
अहिलेसम्म तपाईँले यो समाजसेवामा लागेर मैले चाहिँ यो चाहिँ काम राम्रो गरेँ, यिनीहरूलाई चाहिँ राम्रो भयो भन्ने कतैबाट त्यस्तो तपाईँलाई ऊ आएको छ कि छैन अहिलेसम्म?
छ, त्यो त विभिन्न आइरहेकै छ, गरिराख्नु भएको छ सर। अब हजुरहरूले सपोर्ट गरिराख्नु भएको छ भनेर विभिन्न सङ्घ संस्थाले फोन गर्छन्, मैले सकेको सहयोग गरिदिरहेको हुन्छु।
तपाईँको सहयोगले त्यो एउटा खाना नपाएको बच्चा अनि त्यो भोकले मरेका मानिसहरूको कतिको फलदायक र कतिको सफल भएका छन् अहिलेसम्म? तपाईँको गरेको काममा यो चाहिँ काम मैले गरिदिएर यो बच्चाहरूलाई राम्रो भयो भन्ने कुनै उद्देश्य उदाहरण छ?
यो कस्तो हुन्छ भने म हजुरको यो अहिले अब फेसबुक मार्फत चाहिँ जस्तो मैले गरेको कामहरू फेसबुकमा राखिदिएपछि मेरा साथीभाइले पनि देख्छन्। सपोज मेरो 4000 साथी छन् भनेदेखि 4जनाले मात्रै पनि राम्रो काम गरिदियो भने पुग्यो यो समाजलाई। दिन वर्षमा 365 दिन हुन्छ, 365 दिनमा 365 जनाले आफ्नो जन्मदिन चाहिँ यस्तो संस्थाहरूमा आएर मनाइदिने, अनि एउटा सानो केक यो बच्चाहरूसँग रमाउने होइन बच्चा, अनि त्यो गऱ्यो भनेदेखि तपाईँको यो संस्था चलाउनलाई पनि खासै गाह्रो हुँदैन। उहाँहरूबाट अब हामीले धेरै चिजहरू सिक्न सकिन्छ। जस्तो उहाँ सुरेशजी हुनुहुन्छ मेरो मित्र, उहाँहरूले चलाउनु भएको छ यो। अब यत्रो विधि खर्च उहाँ आफैले मिहिनेत गरेर जुटाइराख्नु भएको छ। यस्तै हामीहरूले त सानो सानो सहयोग गर्ने हो, उहाँहरू पनि त्यही अनुसार लागेर गरिराख्नु नै भएको छ।
यो टेकानपुर मैत्री समाजमा कतिजना सदस्यहरू हुनुहुन्छ अहिलेसम्म?
अब यसमा चाहिँ हामीले कम्तीमा पनि 51जना सदस्य बनाउने लक्ष्य लिएका छौँ। अनि पछि त्यो एरियाका सबैजनालाई सदस्य, एक घर एक सदस्यको नीति लिएर हामी अगाडि बढ्छौँ।
मेन यसको उद्देश्य टेकानपुर मैत्री समाजको उद्देश्य चाहिँ समाजसेवा नै हो।
समाजसेवा नै हो,
यसको बिल्कुलै समाजसेवा मात्रै, अरू कुनै उद्देश्य छैन।
अरू केही छैन। यो कुनै पार्टी अन्तर्गत पनि होइन।
अनि तपाईँलाई कस्तो लागिरहेछ अहिले यो जुन समाजले काम अहिलेसम्म गरेका कामहरूमा?
मलाई एकदम खुसी लागिरहेछ। अब पहिला पनि हामीले पानीका फिल्टरहरू पनि पठाइदिएका थियौँ त्यो दोलखा जिल्लामा, अनि बाह्रविसेमा, अनि टेकानपुरको हाई स्कुलमा, यसरी 5वटा फिल्टर पनि पठाइदिएका थियौँ पानीका फिल्टर। अब आउँदा दिनमा पनि अब कहाँ कहाँ के के गर्दाखेरि राम्रो हुन्छ त्यही अनुसार अगाडि बढ्छौँ हामी सरसल्लाह गरेर।
हस् त, तपाईँलाई केही भन्न मन लागेको, यस संस्थाको विषयमा केही भन्न मन लागेको छ?
अब यो संस्था भनेको अब नितान्त चाहिँ नन पोलिटिकल हो। यसमा मेरो मेन उद्देश्य भनेको चाहिँ गाउँका दाजुभाइ सबै एक हौँ, कोही कसैसँग रुष्ट नहौँ, सकेका सहयोग सबैले गरौँ।
एकले थुकी सुकी सयले थुकी नदी भने जस्तो सबैजना मिलेर अगाडि बढ्यो भने हामीले धेरै राम्रो राम्रो कामहरू गर्न सक्छौँ।
तपाईँलाई यो संस्थाका साथीभाइहरूले सबैले सहयोग गरिरहनु भएको छ?
एकदम सबैले सहयोग गरिराख्नु भएको छ, नगर्ने त कुरै भएन।
नमस्ते हजुर,
नमस्कार सर,
शुभ नाम हजुर?
मेरो नाम मेनुका कोइराला अनि हाम्रो सुनौलो संसार बाल आश्रमको सञ्चालिका।
तपाईँलाई यो सुनौलो बाल आश्रम खोल्ने श्रेय चाहिँ कसरी आयो?
सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू हाम्रो माझमा आइपुग्नु भएको छ र हाम्रो सुनौलो संसारलाई माया गरेर यहाँ आइपुग्नु भएको छ, त्यसको लागि हजुरहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई यो प्रेरणा भन्दाखेरि प्रेरणा कसरी आयो भन्दा पनि म पहिलादेखि नै सानोदेखि नै सानो सानो बालबालिकाहरूलाई चाहिँ धेरै माया गर्ने र म एउटा टिचर पनि भएर काम गरिरहेको थिएँ। त्यो सिलसिलामा चाहिँ मैले बच्चाहरूलाई धेरै धेरै बच्चाहरू चाहिँ एकदमै त्यतिखेरको समयमा पनि कतिले शिक्षा पाएको थिएनन्, कतिले खाना पनि पाइरहेको थिएनन्। त्यो बेलामा पनि मैले यसरी हेर्ने गर्थेँ र पछि 2072 सालको भूकम्प लगत्तै मैले यो हाम्रो सुनौलो संसारको स्थापना गरेको हो। त्यस बेलामा चाहिँ बच्चाहरू धेरै बाउआमाबाट विहीन र भूकम्पले पनि धेरै ग्रसित भएर आमा बाउले धेरै गुमाउनु परेको अवस्था भइरहेको भएर अब चाहिँ मैले के गर्नुपर्छ भन्ने सोचले चाहिँ म अगाडि बढेको छु। हजुरहरूको साथ सहयोगले अहिलेसम्म यहाँ आइसकेँ।
अनि यहाँ कति जति छन् बच्चाहरू अहिले?
हाम्रोमा अहिले 15 जना बालबालिकाहरू छन्।
यिनलाई पढाउने लेखाउने सबै यहाँ हुन्छ अहिले?
हजुर हजुर हजुर, हामीले खानपिन यहाँको बच्चाहरूको लागि खानपिनदेखि लिएर पढाउन, पालन पोषण सबै हामीले नै व्यवस्था गरिरहेका छौँ।
तपाईँले यी बच्चाहरू कस्तो ठाउँबाट कुन अवस्थामा उठाएर लिएर आउनुभएको छ?
मैले यो भूकम्प लगतै सुरुवात गरेको भएर भूकम्पमा चाहिँ धेरै प्रभावित क्षेत्र भनेको चाहिँ सिन्धुपाल्चोक भएको भएर नै धेरै बच्चाहरू सिन्धुपाल्चोकबाट नै छन् धेरै जस्तो चाहिँ।
कति वर्षदेखि कति वर्षसम्मका छन्?
हामीसँग मका आउँदाखेरि सबभन्दा सुरुमा आउँदाखेरि 4 वर्षको बच्चाहरू थिए भने अब अहिले ती बच्चाहरू 9-10 वर्षको भइसकेका छन्। हामीसँग अहिले बच्चाहरू भएको भनेको सबैभन्दा सानो 7 वर्षको छ, सबैभन्दा ठुलो 12 वर्षको।
यसमा तपाईँहरूले जुन बच्चाहरू लिएर आउनुहुन्छ, अहिले जात जातिको कुराहरू पनि हुन्छ, तपाईँहरूले जुन बच्चाहरू त्यहाँबाट उठाएर ल्याउँदा कुन जात जात कस्ता पीडित बच्चाहरू चाहिँ उठाएर लिएर आउनु भएको थियो?
हामीले जात जातिहरूमा चाहिँ त्यस्तो हेर्दैनौँ, किनकि यो जात ऊ जात भनेर कसलाई सहयोग चाहिने, कसलाई आवश्यक परेको छ त्यो अनुसारको बच्चाहरूलाई हेरेर चाहिँ हामीले ल्याउने गरिरहेको छौँ। हामीले यो जातको ल्याउने ऊ जातको ल्याउने भन्दा पनि हामीलाई को चाहिँ पीडित छन् र कसलाई चाहिँ हाम्रो धेरै सहयोगको खाँचो परिरहेको छ उहाँहरूको लागि चाहिँ हामीले त्यही अनुसारले हामीले कागजी प्रोसेस गरेर नै ल्याउने गरिरहेका छौँ।
कागजी प्रोसेसमा तपाईँलाई कागजी प्रोसेस उनीहरूका त बाबुआमा हुँदैनन्, वडाबाट हुन्छ कि कस्तो हिसाबमा कसरी कागजपत्रहरू बनाएर लिएर आउनुहुन्छ?
हजुर, बाउआमा नभए पनि उहाँहरूको त अब आफन्तहरू कोही त हुन्छ नि त, सबैजना अब एउटा न एउटा आफन्तहरू छरछिमेकहरूबाट नै बच्चाको जन्म दर्ता र वडाबाट सिफारिस गरेर लिएर आउने गरिरहेको छ।
हजुर,
र कुनै पनि बच्चालाई अब उनीहरूको कोही पनि नभएको खण्डमा कसैले पनि पेपरहरूबाट नल्याउने खण्डमा हामी आफै गएर भए पनि पहल गरेर ल्याएका छौँ।
तपाईँहरूलाई कुनै सूचनाको आधारमा जानुहुन्छ कि अब कसैले भन्छ कि कस्तो हिसाब किताबमा जानुहुन्छ त्यहाँ बच्चा उठाउनु?
हजुर, सूचनाको आधारमा नै जान्छौँ, कसैले भनेर कुनै।
ए, अनि त्यसको ब्याकग्राउन्डहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर, पहिला हेर्छौँ त्यहाँ गएर कस्तो छ के छ स्थिति भइरहेको छ, सबै अवलोकन गरेर अनि हामी त्यो बच्चालाई ल्याउनु पर्ने छ या छैन भनेर ल्याउँछौँ।
तपाईँहरूलाई यस्तो बच्चाहरू उठाएर ल्याउँदा यो गर्दा कति विवादित कुराहरू हुन्छन्, त्यस्ता कुराहरूले कतिको पिरोल्छ?
विवाद त अब हरेक ठाउँमा आइ नै रहेको हुन्छ होइन। अब त्यस्तो कुराहरूलाई पनि हामीले सबैलाई कुनै कुराहरूलाई हामीले मध्यनजर गर्नु पनि पर्छ भने कुनै कुराहरूमा हामीले आवाज उठाएर त्यसरी ल्याइरहेको हुन्छौँ। तर अब राम्रो कामको लागि हामीले बच्चाहरूको लागि हामीले हितको लागि नै काम गरिरहेको भएर अहिलेसम्म त्यति धेरै विवाद चाहिँ आइपुगेको छैन।
अनि यिनीहरूको नागरिकतादेखिबाट लिएर भोलिका प्रोसेसहरू त धेरै कुराहरू हुन्छन्।
हजुर,
भोलिको दिनमा यिनीहरूको नागरिकता चाहिँ कुन आधारमा र कसरी बनाइन्छ, के गरिन्छ यो चाहिँ?
हामीले बच्चाको जन्मदर्ता ल्याएको छौँ, त्यही जन्मदर्ताको नै आधारबाट नै हामीले नागरिकता बनाउँछौँ।
भनेपछि उसको बाबुआमाकै नाम थर रहने भयो।
हजुर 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 हजुर। हामीले अब बिना जन्मदर्ता चाहिँ हामीले संस्थामा राखेको छैनौँ। अब त्यही अनुसारले नै जन्मदर्ता हुने बित्तिकै त नागरिकता बनाउनुको लागि त्यति प्रब्लम परेन।
अहिले तपाईँहरूलाई कुन कुन संस्थाले चाहिँ सहयोग गरिरहेको छ? यत्रो 15-15 जना बच्चाहरू लेखाउनु पर्यो, पढाउनु पर्यो, यो चाहिँ कहाँबाट कसरी स्रोत जुटाउनु भइरहेछ?
हजुर, हामीले स्रोत भनेको यस्तै अब साथीभाइहरूबाट, अनि अब हामीसँग अलिअलि भएको सेभिङहरू त हामीले यहाँ नै सबै लगानी गरिहालेका छौँ। साथीभाइ सङ्घ संस्थाहरू यसरी जोडिँदै आउनुभएको छ, यसरी हामी अगाडि बढ्दैछौँ सर।
अनि तपाईँलाई यहाँ बच्चाहरूले कतिको दुःख, यो त काम त दुःखै नै हो, हस्पिटलदेखिबाट लिएर हरेक कुराहरू, बिरामी हुन्छन्, के गर्छन् के गर्छन्, कतिजना मेन पावर राख्नु भएको छ?
हजुर हजुर
अनि यो संस्थाको अब आय स्रोतको हिसाब किताबमा त अब त्यही डोनेसनकै भरमा चल्ने हो होइन?
हजुर हजुर।
अनि अब यो जग्गा कसरी गर्नुभयो, त्यो यसलाई के सरकारी तौरमा कुनै छ सहयोग, सरसहयोग?
अहिलेसम्म हामीले सरकारी निकायबाट चाहिँ केही पनि सहयोग पाएको छैनौँ अहिलेसम्म। अब हामीले पहल चाहिँ गरिरहेको छौँ। हामीले यो अहिले यहाँ जुन यो अहिले भवन देखिरहनु भएको छ हजुरले, यो पनि हामीले लिजमा जग्गा लिएर लिजमा लिएर चाहिँ हामीले बनाइरहेको छौँ। र सबैजना साथीभाइ सबै विदेश तथा देश विदेश हरेक ठाउँमा बस्ने साथीभाइहरूबाटको सानसाना सहयोग हातेमालो गर्दै अगाडिसम्म यहाँसम्म यति टहरो बनाउनसम्म सफल भएका छौँ हामी।
अहिले यी 15 जना बच्चा भन्नुभयो, यिनीहरूलाई स्कुल चाहिँ कहाँ के कसरी पढाइराख्नु भएको छ?
हजुर, हामीले स्कुल श्री गोकर्णेश्वर सेकेन्डरी स्कुलमा पढाइरहेको छु, बोर्डिङ स्कुल नै हो। अनि स्कुलमा हामीलाई डिस्काउन्ट हुन्छ, डिस्काउन्टको आधारमा हामीले यसरी नै पढाइरहेको छौँ।
यिनीहरूलाई बिहान खाना पकाएर खुवाउनु पर्यो, दिउँसो खाजा व्यवस्था गाह्रो छ नि होइन?
हजुर हजुर, गाह्रो छ, अब हरेक काम सजिलो त हुँदैन होइन। अब जे यसमै रमाइरहेको छौँ हामी पनि।
अनि यत्रो च्यालेन्ज तपाईँले कसरी गर्न सक्नुभयो? किन यत्रो बच्चा अर्काको बच्चा ल्याएर हुर्काई पढाइ, यसको खास तपाईँलाई श्रेय त जान्छ नै, तर भए पनि तपाईँले यसको लक्ष्य चाहिँ के हो खास?
हजुर हजुर, धन्यवाद। हामीले अब गाह्रो साह्रो त भइ नै हाल्छ होइन। अब भगवान्ले त आँट म पुऱ्याउँछु भन्ने एउटा कुरा छ नि, त्यस्तै अनुसारलाई नै अब मैले आँटेर अगाडि बढिरहेको छु। अब सबैजनाको हातेमालो सँगसँगै भइरहेको छ, पाइरहेको छु मैले पनि। अब बच्चाहरूलाई चाहिँ हामीले के अरे पालेर मात्रै नभएर कुनै पनि दक्ष शिक्षा हासिल पनि गराउनुपर्छ भन्ने सोचमा चाहिँ अगाडि बढिरहेको छौँ। जस्तै अब कुनै सङ्घ संस्थाहरूले 10 कक्षासम्म पढाएर उनीहरूको एसएलसी पछाडि अब उनीहरूको परिवारहरूसँग पुनर्स्थापना गर्ने हो कि के गर्ने भन्ने कुराहरू भइरहेको छ भने हामीले चाहिँ के सोचिरहेको छौँ भने बच्चाहरूको लागि उनीहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्नेतिर पनि लगिरहेको छौँ।
यहाँ पुरै बाबुआमा नभएका मात्रै बच्चाहरू, पीडित बच्चाहरू मात्रै छन् कि कस्ता कस्ता अवस्थाका बच्चाहरू छन्?
यहाँ बाउआमा भएका नभएका सबै असहाय बालबालिकाहरू छन्। अब कस्तो अवस्थामा पनि आएको छन् भने बच्चाहरू बाउआमाहरू अब सडकमै बसिएका जस्तो हुन्छ नि, अब उनीहरूले पालन पोषण केही गर्नै नसकेको अवस्था, त्यस्तो बच्चाहरू पनि यहाँ हामीले समावेश गरेका छौँ। र कुनै पनि हामीले 3 जना बच्चाहरूलाई चाहिँ पुनर्स्थापना पनि गरिसकेका छौँ, ताकि उनीहरूको बाउआमाहरूसँग हामीले पत्ता लगाएर फेला पारेर अब उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा भइसकेपछि उहाँहरूलाई हामीले पठाएको पनि छौँ।
भावी योजना के छ तपाईँहरूको? अब भावी दिनमा चाहिँ अझ धेरै बच्चाहरू राखेर अझ सशक्त रूपमा जानलाई के कदम चाल्दै हुनुहुन्छ?
अब हामीले भावी योजना भनेको सबभन्दा पहिला त हामी बच्चाहरूको लागि घाँस पास कपासको नै व्यवस्था गर्नुपर्ने हुन्छ होइन। अब बाँसको लागि यो त हाम्रो लिजमा भइहाल्यो, सकेसम्म बच्चाहरूको आफ्नै भवन होस् भन्ने चाहना छ। अब त्यही अनुसारले पनि हामीले काम गरिरहेको छौँ। बच्चाहरूको शिक्षा दीक्षाको लागि राम्रो गुणस्तर शिक्षा दीक्षाको लागिहरू पनि हामीले त्यही योजनाहरूको लागि अगाडि कामहरू अगाडि बढिरहेको छौँ।
तपाईँलाई ठुलै सहयोग गरेर कुनै बाहिरका संस्थाहरूले अहिलेसम्म कुनै त्यस्तो राहत हुने काम चाहिँ केही गरिदिनु भएको छ?
अहिले छैन सर, हाम्रो अब ठुलै सहयोग भनेर त्यसरी आइसकेको छैन। म एकदम अब मसँग यति कन्टिन्यू डोनेसन मन्थली डोनेसन यसरी आइरहेको छ, अब मलाई चाहिँ ढुक्क तालले अब अगाडि बढ्न सक्छु है भन्ने जस्तो चाहिँ भइरहेको छैन। अझै पनि स्ट्रगल फेसमा नै छु, लागि परिरहेको छु सर।
दरिलो स्रोत कहीँबाट पनि जुटेको छैन भनेपछि विदेशी सङ्घ संस्थाको आँखा नपरेको यहाँ।
छैन सर। हजुर सर, त्यस्तै भन्नुपर्छ।
अनि तपाईँले अहिले जस्तो यो विजय दशमीको यो 77 सालको शुभकामनासहित तपाईँले भन्नु पर्यो भने तपाईँका आफन्तहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई विजय दशमी तथा दीपावलीको र छठ पर्वको अब आइसकेको धेरै नजिक भइसकेको विजय दशमी, शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो सुनौलो संसारको तर्फबाट विजय दशमीको मङ्गलमय शुभकामना भन्न चाहन्छु। र साथै हजुरहरू कोही पनि आइपुग्नु भएको छैन, यस संस्थामा आइपुग्नु भएको छैन भने पनि उहाँहरूलाई आउनुहोस्, आएर हाम्रो संस्थामा भिजिट गर्नुहोस् भनेर पनि आग्रह गर्न चाहन्छु।
महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। टेकानपुर मैत्री समाजको तर्फबाट स्वीकार्नुहोस् स्वागत। टेकानपुर मैत्री समाज यो गहना पोखरी काँच 5 काठमाडौँमा रहेको छ। यसले चाहिँ सिन्धुपाल्चोकको टेकानपुर एउटा गाउँ छ, त्यसको नामबाट हामीले सामाजिक काम गर्ने भनेर एक वर्ष अगाडि यो संस्था स्थापना गरेको हो। र हामीले विभिन्न कामहरू छात्रवृत्ति, त्यस्तै गरी अहिले तपाईँहरूले देखिरहनु भएको छ यो बालबालिकाहरूको लागि भोजन, अनि त्यस पछाडि पशुपति क्षेत्र लगायत ठाउँमा भण्डारा, अनि त्यसपछि सामाजिक कामहरू गर्ने यसको प्रमुख लक्ष्य रहेको कुरा जानकारी गराउन चाहन्छु। र आज हामीले यो लकडाउन, त्यसपछि यो कोरोनाले गर्दा लकडाउन भएको बेलामा अब सामाजिक दूरी कायम गरेर अब यो कार्यक्रम गरेका छौँ। र उपस्थित सङ्ख्याको हिसाबले हामी अत्यन्त कम छौँ, किनभने हामीले तपाईँहरूलाई कम अतिथिहरूलाई र सहभागीहरू कमै बोलाएको हो। र हाम्रो यो विशेष गरी आजको कार्यक्रम चाहिँ यो तपाईँ अनाथ हाम्रो बालबालिकाहरूलाई चाहिँ हामीले खाना खुवाउने कार्यक्रम, त्यसबाट नेपालको साङ्गीतिक क्षेत्रमा विशेष योगदान दिने हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्मान गर्ने कार्यक्रम र यो एउटा म्युजिक भिडियो, यो हाम्रो एउटा म्युजिक भिडियो छ, त्यसमा अभिनय गर्ने, त्यसपछि सम्पूर्ण निर्माण टिमहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ। यो निकै पहिलाको कार्यक्रम हो, विभिन्न कारणले रोकिएको थियो र हामीले अहिले त्यो कार्यक्रम पनि गर्नेछौँ। र यो कार्यक्रमको लागि आजको यो दसैँ तथा शुभ दीपावली अनि छठको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ। र यो कार्यक्रमको सभापतित्व ग्रहण गर्नको लागि समाजसेवी र यस टेकानपुर मैत्री समाजका अध्यक्ष मोहन बोराज्यूलाई म हार्दिक आग्रह गर्छु, तपाईँहरूले कृपया ताली बजाइदिनु होला। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि युवा व्यवसायी समाजसेवी भूपेन्द्र बोराज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि युवा, अत्यन्त युवा भन्छ है व्यक्ति र क्रिएटिभ डाइरेक्टर साहब, हाम्रो यो डाइरेक्टर साहब पनि हुनुहुन्छ अर्जुन थापाज्यूलाई हार्दिक आग्रह गर्छु, कृपया ताली बजाइदिनु होला। त्यस्तै गरी यो हाम्रो सुनौलो संसार बाल आश्रमका सञ्चालिका आदरणीय मेनुका कोइरालाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यो स्पेसको हिसाबले अलिकति त्यस्तै ठाउँ छ, ठिकै छ यो। र अब यो हाम्रो सानो संसारको तर्फबाट यो कार्यक्रममा यहाँ आउने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्नको लागि र यो संस्थाको बारेमा छोटो जानकारी दिनको लागि मेनुका कोइरालाज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार। आजदेखि सुरु भइरहेको विजयदशमी को उपलक्ष्यमा हजुरहरूले यो कार्यक्रम गरिदिनु भएको छ र हाम्रो बच्चाहरूलाई सम्झेर खाना खुवाउने कार्यक्रम राखेर यहाँसम्म पाल्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विजयदशमी, दीपावली र छठ पर्वको पनि शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो यो संस्थाको हाम्रो सुनौलो संसार बाल आश्रमको स्थापना 2072 साल भूकम्प लगत्तै सुरुवात भएको हो। हामी कहाँ 15 जना बालबालिकाहरू आश्रित भएर बसिरहेका छन्। यसरी नै हामी अहिले यो हाम्रो जोरपाटी गोकर्णेश्वर नगरपालिका जोरपाटी 6 मा अवस्थित रहेको छ र हजुरहरू यसरी सम्पूर्ण अतिथिहरू यहाँ आएर हाम्रो बालबालिकाहरूसँग भेटघाट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिम्रो नाम के हो?
Thank you.
धन्यवाद। कार्यक्रमको यो यस संस्थाका सञ्चालिका मेनुका कोइरालाज्यूले। त्यस्तै गरी अब म यो संस्थाको यो बालबालिकाको तर्फबाट केही प्रतिभा छ, मार्क्स नफाल्नु है फेरि।
सर्वप्रथम त हिन्दूहरूको महान चाड विजय दशमी तथा शुभ दीपावली र चाड पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैलाई हाम्रो घर सुनौलो संसारमा स्वागत गर्दछु। आज मिति 2077 साल कार्तिक 1 गते शनिबारको दिन काठमाडौँ जोरपाटी स्थित हाम्रो सुनौलो संसार बाल आश्रममा पाल्नुभएका सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सोनाम विकको तर्फबाट नमस्कार।
नानुको नाम के हो?
विगत 2072 सालदेखि हामी 15 जना विभिन्न ठाउँका साथीहरू एउटै परिवार भएर खुसीसाथ बस्दै आएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो घरमा पाल्नुभएका अतिथिहरूलाई खाता लगाएर सम्मान गरिदिनु हुन दुई बहिनी नितिशा र मायालाई हार्दिक अनुरोध गर्दछु।
एकछिन एकछिन, अहिले होइन, म भन्नु
अब म अतिथिहरूलाई केही बोल्नुहुन हार्दिक।
बजाइदिनु होला तिनजनाको लागि र आगामी दिनमा अझ राम्रो रचनाको लागि हार्दिक आग्रह गर्दछु। र अब हाम्रो अतिथिज्यूलाई खादा लाउने कार्यक्रम रहेको छ। आइसा र माया नानुहरूलाई, बहिनीहरूलाई आग्रह गर्दछु हाम्रो अतिथिज्यूहरूलाई। यहाँसम्म मात्रै है, यहाँसम्म मात्रै है, ल ताली बजाइदिनु, यहाँ मात्रै, यहाँ यता होइन है।
सर लाउनु हुँदो रहेछ। ए लगाइदिनु लगाइदिनु लगाइदिनु।
Thank you sir. सबै सरहरूलाई, सबैजना सरहरूलाई लगाइदिनु।
अब अहिले लास्टमा अब हाम्रो आजको प्रमुख आकर्षण आदरणीय नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनुभएका यो गीत सङ्गीतको क्षेत्रमा विशेष योगदान पुर्याउनु भएका आदरणीय व्यक्तित्वलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। आजको प्रमुख आकर्षण पनि हो र त्यसको लागि तयारी अवस्थामा रहनको लागि हाम्रो प्रमुख आजको सभापतिज्यूलाई हार्दिक आग्रह गर्दछु र तपाईँले गर्ने आजको विशेष अतिथिज्यू र अतिथि सभापतिज्यूले उहाँलाई सम्मान गर्नुहुन्छ र अन्य उपस्थित साथीहरू उभिएर ताली बजाएर उहाँलाई सम्मान गर्नुहुन्छ। अझ पनि उहाँले नेपालको गीत सङ्गीत क्षेत्र र समाजसेवामा योगदान दिनुहुन्छ भने टेकानपुर गाविसमा जन्मनुभएका आदरणीय व्यक्तित्वलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ र म त्यसमा रहेको कुरा पढेर सुनाउँछु, तपाईँहरूले सुनिदिनु होला।
नलाउनु आनु, धन्यवाद। यहाँ लगाइदेऊ ल,
बेहोरा यस प्रकार रहेको छ।
लगाइदेऊ, आऊ आऊ।
मलाई पनि thank you है। म पढेर सुनाउँदैछु है। टेकानपुर मैत्री समाज, गहना पोखरी 5, काठमाडौँ। सम्मान पत्र। श्री बाबुराम बोहराज्यू, त्रिपुरा सुन्दरी गाउँपालिका 6, सिन्धुपाल्चोक। त्रिपुरा सुन्दरी गाउँपालिका 6, सिन्धुपाल्चोक, सिन्धुपाल्चोकमा जन्मनु भई नेपालको साङ्गीतिक क्षेत्रमा अनवरत सेवा गरी आफ्नो र समाजको नाम चम्काउन सफल हुनुभएको कुरा सर्वविदितै छ। यहाँले समाजमा पुर्याउनु भएको उल्लेखनीय कार्यको उच्च मूल्याङ्कन गर्दै यस समाजले तपाईँलाई टेकानपुर सुपुत्र पुरस्कार 2077बाट यो सम्मानपत्रसहित पुरस्कृत गरिएको छ। आगामी दिनहरूमा पनि तपाईँबाट यस्तै कार्य रहिरहोस् भन्दै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। मोहनबहादुर बोहरा अध्यक्ष, भक्तध्वज बोहरा, मिति 2077 साल 7 महिना 1 गते यो रहेको छ। यो सिन्धुपाल्चोक जिल्लाको टेकानपुर, अहिले त्रिपुरा सुन्दरी गाउँपालिका टेकानपुर 6 बेतेमा उहाँ जन्मनु भएको छ र उहाँले अब स्थिति हेर्दाखेरि अत्यन्त सङ्घर्ष गर्नुभएको छ, मैले पनि देखेको छु। र यो स्थानमा आएर उहाँले आफू मात्र नभएर नेपालको साङ्गीतिक क्षेत्र र अन्य कलाकारहरू, नयाँ कलाकारहरू र पुरानो कलाकारहरूलाई सहयोग गर्ने, त्यसपछिबाट विभिन्न कामहरू गर्ने र गीत सङ्गीतको क्षेत्रमा विशेष योगदान गरेर रात दिन अनवरत सेवा गरिरहनु भएको हामीले देखेका छौँ। र हामीले अरू केही गर्न नसके पनि उहाँबाट हामीले यहाँ बालबालिकाहरूले एउटा शिक्षा लिने र त्यसपछिबाट हामीले पनि भोलि त्यस्तै गर्ने कार्य गर्ने भन्ने उहाँबाट हामीले सिक्नुपर्छ जस्तो लाग्छ। र हामीले उहाँलाई सम्मान गर्नको लागि यस कार्यक्रमका सभापति मोहनबहादुर बोहराज्यू र विशेष अतिथि भूपेन्द्र बोहराज्यूलाई तयारी अवस्थामा रहन आग्रह गर्दछु। र
यो पनि एकछिन यो अनि यसपछि संस्थाको तर्फबाट हाम्रो टेकानपुर समाजबाट यो मैत्री समाजबाट भूपेन्द्र व्यक्तिगत तर्फबाट है।
ए ल ठिकै छ। ल आदरणीय बाबुराम बोहराज्यूलाई हार्दिक आग्रह गर्छु यहाँ स्टेजमा आइदिनको लागि। तपाईँहरू उठेर ताली बजाइदिनु होला। यो हाम्रो लागि यो टेकानपुर मैत्री समाजले पहिलोचोटि गरेको यो कार्यक्रम पनि, यो सम्मान कार्यक्रम पनि हो, त्यसैले यो अलिक विशेष रहेको कुरा जानकारी गराउन चाहन्छु।
बधाई छ धेरै धेरै। आउँदा दिनमा यस्तै राम्रो काम गर्दै जानु, योभन्दा ठुलो आउँछ अब आउँदा।
हजार रुपियाँ। र आदरणीय युवा व्यवसायी भूपेन्द्र बोहरा, उहाँको आमाको भर्खरै दुःखद देहावसान भएको छ, हामी अत्यन्त मर्माहित भएका छौँ।
सम्झना।
उहाँले आमाको नाममा रुक्मणी बोहराज्यूको सम्झनामा उहाँले र संस्थालाई नगद रु 5000 सहयोग गर्छु भन्नुभएको छ। त्यसको लागि संस्थाको सञ्चालिका मेनुका कोइरालाज्यूलाई स्टेजमा आउनको लागि आग्रह गर्छु। र सुरुमा युवा व्यवसायी भूपेन्द्र बोहराज्यूले 5000 रुपियाँ सहयोग गर्नुहुन्छ। त्यसपछिबाट म तपाईँहरूले ताली बजाइदिनु होला। र मोहन बोहराज्यूले संस्थाको तर्फबाट 7000 रुपियाँ सहयोग गर्नुभएको छ, ताली बजाइदिनु होला। र अब यो मायाको त्यो भन्दा पहिला हामीले यो मेरो अब तपाईँहरूले चिन्दाखेरि यो के छ र मन भुलाउने कविता सङ्ग्रहबाट हामीले एउटा गीत बनाएका थियौँ, के दिउँ तिमीलाई भनेर। त्यो स्तरीय भिडियो बनेको थियो। मैले भन्दाखेरि अब तपाईँहरूले मूल्याङ्कन कस्तो गर्नुहुन्छ, त्यसको निर्देशक त्यो एउटा टिमलाई हामीले सम्मान गर्ने भन्ने कार्यक्रम रहेको थियो र त्यही कार्यक्रमको लागि अब म सुरुमा हाम्रो शेखर लामाज्यू प्रोड्युसर हुनुहुन्छ, उहाँलाई स्टेजमा आउनको लागि आग्रह गर्छु र कार्यक्रमका सभापति आदरणीय मोहन बहादुर बोहराज्यूले उहाँलाई यो टोकन अफ लभ मायाको चिनो दिनुहुन्छ। हार्दिक आग्रह गर्छु शेखर लामाज्यूलाई। हाम्रो होइन उता शेखर लामाज्यूपछि अब हाम्रा आदरणीय अब हामीले पहिलोचोटि काम गर्ने अवसर पायौँ र पहिलोचोटि गरे भन्ने अनुभव। यो आफ्नो मन्तव्य राख्नको लागि यो भिडियोको बारेमा एक्सपिरियन्स कस्तो भयो, के भयो, सुरुको अब कलाकारको लागि कस्तो अनुभव रह्यो अनि आगामी दिनमा भ्युवर्स बढाउनलाई तपाईँले के गर्नुभयो भएको छ, पहल गर्नुभएको छ र त्यो शुद्ध सम्पूर्ण कुराहरू जानकारी दिनको लागि यो भिडियोका निर्देशक, यो गीतको निर्देशक अर्जुन थापाज्यूलाई हार्दिक आग्रह गर्छु। कृपया ताली बजाइदिनु।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त मभन्दा एकदमै वरिष्ठ हैन, यो हामी सानै छँदादेखि नै उहाँलाई टिभीमा देखिरहेको दाई, हामी एउटै जिल्लाको यहीँ हुनुहुन्छ। एकदमै खुसी लागेको छ उहाँसँग एकै ठाउँमा बस्न पाउनु नै मेरो लागि भाग्यको कुरा हो। अन्त एकदमै अग्रज दाईहरू हुनुहुन्छ, समाजसेवी दाईहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै मनदेखि नमन गर्न चाहन्छु। उहाँहरूसँग मेरो व्यक्तिगत रूपमा परिचय नभए पनि मेरो दाईहरूसँग उहाँहरूको एकदमै राम्रो परिचय भएकोले दाईको तर्फबाट मलाई पनि चिन्नुहुन्छ सासमा मलाई लाग्छ है। सम्पूर्ण उपस्थितमा नमस्कार। आजबाट सुरु भएको विजयादशमी तथा दीपावलीको सम्पूर्णमा एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। बाँकी रह्यो भिडियोको कुरा सन्तोष सरले भन्नुभयो जस्तै यो पहिलोचोटि हामीले सहकार्य गऱ्यौँ। पहिलोचोटि सहकार्य गर्दाखेरि पनि मलाई लागेन त्यस्तो म पहिलोचोटि काम गरिरहेको जस्तो मलाई महसुस भएको थिएन, किनकि सन्तोष दाई एकदमै अगाडिदेखि नै हामीले काम यो साङ्गीतिक क्षेत्रमा काम पहिलोचोटि गरे तापनि हाम्रो चिनजान धेरै अगाडिदेखिको, हामी दाईभन्दा धेरै ब्याच जुनियर भए पनि हामी एउटै कलेजमा पढेको होइन। त्यो हिसाबले चिनजान अगाडिदेखिको भएकोले काम गर्न त्यस्तो धेरै गाह्रो भएन। प्लस अभिनयको कुरा गरिरहँदाखेरि सन्तोष दाई प्रोफेसनली कलाकार जति नै अभिनय गर्नुभएको छ, त्यसमा सहज भएको थियो। हाम्रो सन्तोष दाईलाई साथ दिने हाम्रो रश्मि श्रेष्ठ बहिनी आउँदै आउँदै हुनुहुन्छ बाटोमा, उहाँसँग काम गर्नुभएको छ। साथमा जयराम दाईले एकदमै राम्रो मेहनत गरेर खिचिदिनु भएको, मेरो मात्रै भन्दा पनि सन्तोष दाई, रश्मि बहिनी, जयराम दाई लगायत सम्पूर्ण टिमको मेहनतले राम्रो बनेको छ। त्यसलाई हामीले ओएसआरबाट फेरि रिलिज गर्ने, पुनः हामीले त्यसमा हाल्ने भन्ने सोच पनि बनाएर आएको छौँ, त्यसमा हाल्छौँ हामी। आज यो अनाथ आश्रम, बाल आश्रम भन्दा पनि यो बालघर भन्छु म चाहिँ, आश्रम भन्दिनँ म प्रायः कसो काहीँ पनि, बालघर जहाँ चाहिँ यस्तो ठाउँमा आइरहँदाखेरि म आफूलाई पनि खुसी लाग्छ। खुसी यो अर्थमा लाग्छ, यो क्षणमा म मेरो दाईलाई सम्झिन्छु। मेरो दाई भने पछाडि सन्तोष सरले चिन्नुहुन्छ, दाईहरूले चिन्नुहुन्छ। यदि दाई भगवान्को रूपमा मेरो फ्यामिलीमा मेरो दाई हुनुहुन्न थियो भने सायद आज म पनि यसै गरी आश्रममा हुन्थेँ होला। जबकि म सानो छँदा मेरो बुवा बितिसके पछाडि बुवाको अनुहार राम्रोसँग याद छैन मलाई। म 6 वर्ष हुँदाखेरि नै बुवा बित्नुभयो। बुवा बितिसके पछाडि हाम्रो ठुलो फ्यामिलीमा दाईले एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुभयो। दाईले यसरी सम्हाल्नुभयो। आज म यहाँ यसरी दाईहरूको अगाडि बसेर बाबुराम दाई जस्तो एउटा सफल कलाकार, एउटा चर्चित व्यक्ति, उहाँको गीत सङ्गीत हामीले सानै छँदादेखि हेरेर सुन्दै आएको, उहाँहरूको अगाडि यसरी बोल्ने अवसर नै सायद पाउँदैन थियो होला। यदि मेरो परिवारमा मेरो दाई भगवान् स्वरूप भएर भगवान्को सम्मान नभइदिनु भएको भए, अन्य परिवारमा हेर्छु, अन्य परिवारमा हेरिरहँदाखेरि दाजुभाइ बिचकै कुराहरू कतिको कुराहरू नमिलेको अवस्था देखिरहेको हुन्छु। तर मलाई यति गर्व लाग्छ मेरो दाइले सबै फ्यामिलीलाई सम्हालेर आफू पढ्नु छँदै थियो, आफूले दुःख गर्नु छँदै थियो होइन, तैपनि बुवा एउटा बुवा पछिको बुवा बनेर, बुवा नहुँदाको अवस्थामा, बुवा बितिसके पछाडिको अवस्थामा एउटा बुवा नै बनेर सम्पूर्ण परिवारलाई सम्हालेर आज म यो ठाउँसम्म आइपुग्ने एउटा लायक बनाउनु भएकोमा म दाइ मेरो लागि भगवान् हुनुहुन्छ, भगवान्लाई सम्झिन चाहेँ।
व्यक्तित्वले आज केही कुरा राख्नुहुन्छ, उहाँलाई आज कस्तो लागिरहेको छ, मलाई लाग्छ उहाँको एक्सपिरियन्स के हुन्छ, उहाँको भनाइ हामी सुन्न।
टेकानपुर मैत्री समाजका सभापति, अतिथि, कलाकार मेरो भाइ अर्जुन थापा अनि सम्पूर्ण अतिथिगणहरूमा हार्दिक धन्यवाद भन्दै आज यति खुसी लागिरहेको कि यत्रो यो पेसामा लागेर लगभग लगभग झन्डै 50औँ जिल्लाहरूमा पुग्यो। 50औँ जिल्लाहरूबाट चाहिँ सम्मान गरिरहँदाखेरि घरको भित्तामा हेर्दाखेरि म जन्मिएको जिल्ला, गाउँ त परै जिल्लाको एउटा केही पनि देख्न पाउँदैन थिएँ मैले। हामीलाई चिन्दैनन् हाम्रो जिल्लामा अहिलेसम्म। हुन त यस्तो नि हुन्छ, अलिकति करेसाको भूत र देउता र टाढाको भूत के भन्ने एउटा उखानै छ। त्यस्तै भने जस्तै हाम्रो त्यति अब मूल्याङ्कनहरू हुँदैन थियो, आफ्नै गाउँमा भएर होला भन्ने नि भयो। फेरि हामीलाई त्यसमा अब व्यवहारिक रूपमा हामी गाउँमा गएर ए कलाकार हौँ भनेर हामी सुटेट पुटेट भएर अलिकति सुकिलो मुकिलो भएर नि हिँड्दैन। आफ्नै आमा बाबु दाजुभाइ काका काकीहरू उनीहरू जे हो हामी पनि त्यही हो भनेर खेतबारी अब कृषिमा गर्नुपर्ने काम पनि गऱ्यौँ, त्यो पनि गऱ्यौँ। गर्ने हुनाले पनि हामीलाई उहाँहरूलाई नौलो नलागे हुनसक्छ, हाम्रो पहिचान अब यिनीहरू यसको परिचय के हो भन्ने कुरो नबुझ्नु भए नि हुनसक्छ, त्यतै उ गर्नु त हुँदैन। तर आज घरमा लगभग लगभग मेरो तल एउटा भर्याङमा जब गेटबाट छिरिसकेपछि माथि पुग्दा बेलासम्म चाहिँ लस्करै यो लगभग झुन्ने राख्ने ठाउँ थिएन सम्मानपत्र। र पनि आज यो पाउँदाखेरि मलाई त्यो सबै बिर्सेर आज पहिलोचोटि म यस्तो सम्मानित भएँ भन्ने त्यति खुसी लागिरहेछ। त्यसको लागि यस आयोजक कमिटी हाम्रो टेकानपुर मैत्री समाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा मलाई अझ खुसीको कुरो त टेकानपुर सुपुत्र भनेर यस सम्मानपत्रमा लेखिएको रहेछ, त्यसको लागि झन् धेरै आभार प्रकट गर्दै आगामी दिनहरूमा आगामी आउने पिँढीहरूलाई पनि हामीले पनि यसै गरी अब नयाँ नयाँ कामका लागि नयाँ ऊर्जा थपिने यो सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको विजयादशमी तथा दीपावलीको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहीँबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो मेरो छोटो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
उहाँले भन्नुभएको जस्तै एउटा भनाइ मलाई याद आयो,
हजुर ताली पड्काइसक्यो त एकचोटि ल।
यो ठुलो 5 स्टारको एउटा सेफले चाहिँ विभिन्न खानाहरू बनाउँछ, विभिन्न कुराहरू बनाउँछ, तर घरकै खाना खाएर मात्रै सन्तुष्ट हुन्छ भने जस्तो उहाँले जिल्लाभरिको 50-55 वटा लगभग देशै घुमिसक्नु भएको छ, देश विदेश घुमिसक्नु भएको छ, सम्मानित भइसक्नु भएको छ। र टेकानपुर उहाँहरूसँग सल्लाह सुझाव दिनको लागि नै यो टेकानपुर मैत्री समाज को गठन गरेको हो र तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी चल्ने हो। र हामी सामाजिक कामहरू गर्नको लागि अब हामीले सबै ठाउँमा एम्बुलेन्स चलेको छ। हाम्रो यो टेकानपुरमा एउटा एम्बुलेन्स छैन, त्यसपछि अन्य कुराहरू पनि छैन। अरनिको राजमार्गबाट सबैभन्दा नजिकको यो हाम्रो गाविस अहिले गाउँपालिका भएको छ, वडा, यसमा जति विकास हुनुपर्ने थियो त्यति भएको छैन। राजनीतिक रूपमा जति विकास हुनुपर्ने थियो त्यो भएको छैन। र यसलाई के गर्नुपर्छ, यो समाजले पनि पहल गर्नेछ। र हाम्रो आदरणीय अध्यक्षज्यूले यो स्थापना भएको केही महिना अगाडि नै भन्नुभएको थियो, म टेकानपुरको लागि विकासको लागि हरसम्भव प्रयास गर्छु र एम्बुलेन्स सेवाको लागि मेरो विशेष पहल रहनेछ भन्ने भन्नुभएको थियो। हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा उहाँले नै गर्नुपर्छ भन्ने पनि छैन। यसका सदस्यहरू सक्ने साथीहरूले पनि पहल गर्नको लागि र अन्य उपस्थित साथीहरूले पनि म यो गर्न सक्छु भन्नुपर्छ, किनभने उहाँले एउटा बाटो देखाउने हो, उहाँले सक्ने काम उहाँले गर्नुहुन्छ र तपाईँहरूले पनि आफ्नो तर्फबाट त्यो काम गर्नुहुन्छ भन्दै अब म यो संस्थापक रामकुमार बोहराज्यूलाई मायाको चिनो दिनको लागि सभापतिज्यूलाई हार्दिक आग्रह गर्दछु। रामकुमार बोहराज्यू आउनुहोला। त्यस्तै गरी सोहन बोहराज्यूलाई पनि मायाको चिनो दिनको लागि सञ्चालिका मेनुका कोइरालाज्यूलाई।
काम गर्दै जानु होला।
त्यहाँबाट उता बौद्धपट्टि होइन, माथिल्लो बाटो आउन सकिँदैन।
हामीले अरू केही नसके पनि यही सम्मान गर्ने हो भन्दै अब केही कार्यक्रम सञ्चालनमा केही समस्या भयो भने, केही भयो भने तपाईँ यो कोभिडको बेलामा पनि अब तपाईँहरू आइदिनु भयो र के भन्नुभएको छ भने सिन्धुपाल्चोक जिल्लाका एकजना समाजसेवी हुनुहुन्छ चन्द्रबहादुर, उहाँको नाति ले प्रकाश र यहाँको स्थानीयहरूको लागि रोजगारीको लागि मलाई लाग्छ एक घर एक रोजगारी अहिले सरकारले ल्याएको 2-4 वर्ष भयो, तर उहाँले लागू गरेर पनि पेन्सन भएर कति त्यो पेन्सन पकाएर यो जागिर खाइरहनु भएको छ। प्राधिकरण लगायत सरकारी त्यसपछिबाट अन्य पनि गर्छु भन्नुभएको थियो। उहाँले मलाई एमाउन्टै तोकेर भन्नुभएको छ, त्यही भएर उहाँकै मुखबाट एमाउन्ट उहाँले चन्द्रबहादुर फाउन्डेसन अथवा ट्रस्ट भन्ने एउटा गठन गर्दै हुनुहुन्छ, राम्रै रकमको गठन गर्दै हुनुहुन्छ र अहिले चाहिँ त्यो जानकारी मात्रै दिनु भन्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति अहिले अलिकति यो अलि रुगाखोकी लागिरहेको छ, म बाहिर हिँड्दिनँ, मैले गर्दाखेरि पनि अलिक गाह्रो होला भन्नुभएको छ र उहाँ एउटा व्यवसाय पनि हुनुहुन्छ। दिँदै र राम्रो कामहरू सिक्नको लागि आग्रह गर्छु। उहाँहरूले पनि अब भूकम्पको बेला पनि हेलिकप्टर मार्फत जानुभयो, राहत दिनुभयो भनेर मैले सुनेको छु, त्यो भन्नु होला भन्दै अब यो कार्यक्रम अन्त गर्नको लागि यो कार्यक्रमका सभापतिज्यू मोहनबहादुर हाम्रो तर्फबाट हाम्रो यो कालिका माध्यमिक विद्यालयको पूर्व विद्यार्थी समाज बनाउनको लागि पनि हाम्रो अध्यक्षज्यूले हामी प्रस्ताव गर्छु भन्नुभएको छ। हाम्रो तर्फबाट प्रस्ताव गरेर एक व्यक्तित्वलाई प्रस्ताव गर्छु भन्नुभएको छ। उहाँले त्यो बहादुर बोहराज्यूलाई कार्यक्रम अन्त गर्नको लागि हार्दिक आग्रह गर्छु। धन्यवाद। जय होस्।
दीपावली छठको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै अब आउँदा दिनमा एकपटक हामीले एउटा मिटिङ पनि गरेका थियौँ, पूर्व विद्यार्थीलाई चाहिँ एउटा सङ्गठित गरेर अगाडि बढ्ने भएर एक दुईवटा मिटिङ पनि बस्यौँ र त्यो पुरा हुन सकेको थिएन। म चाहिँ त्यो चिज भनेको भूपेन्द्रको सपना हो, भूपेन्द्रलाई त्यसमा अगाडि बढ्न आग्रह गर्दछु र त्यसको पछाडि हामी छौँ, साथ दिने हामी छौँ सबैजना। त्यो संस्थाले पनि सकेको सहयोग गर्ने हो, समाजसेवा नै गर्ने हो, यसमा अरू केही पनि हुँदैन। र सम्मानित व्यक्तित्व बाबुराम बोहराज्यूलाई पनि हार्दिक धन्यवाद र यो संस्थामा आएर यति कार्यक्रम गर्ने अवसर जुटाइदिनु भएकोमा हाम्रो सुरेश सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
कतिवटा हो? कार्यक्रम सिद्धियो।
अङ्कलकै आग्रहमा कार्यक्रम
सर चिया म कालो खान्छु सर, सेतो खाँदिनँ।
ठिक छ, लो हामी लोगो सोगो भन्दामै काम देखाइदिनु।
चिया चाहिँ कडा रहेछ यो। यस्तै चिया एक महिना खायो भने कन्फर्म सुगर हुन्छ।
म छोडिदिनु भयो।
मैले कार्यक्रम चलाएको क्या।
ल ल ल ल
ल मैले सिकाएको छैन गरिदिन्छु कार्यक्रम बस्नुभयो त्यसमा ए अब सिक्यो अब त्यो। ए यहाँ
अब यिनीहरूको एक वर्ष अनि अलि केही समय पछाडि ज्यान बढ्यो भने यिनीहरूले नअट्ने रहेछन्।
एउटा थप्नुपर्छ यतापट्टि, यो ब्यारेल राख्ने एउटा बनाउनु पर्छ। म तरकारी हालिदिउँ।
हजुर।
राखिदिनु सर। ल।
एउटा।
हुन्छ।
आज।
हाम्रो यहाँ मोहन सर आउनुभएको छ सर, टेकानपुर समाजले चाहिँ आज खाना खाने प्रोग्राम गर्नुभएको छ मोहन सरले। हामी त यतै छौँ सर अहिले। हजुर, ल आउनुभएको हुन्छ नि सर।
खाना चाहिँ कहिले पनि फ्याँक्नुहुन्न है, अलिकति पनि।
उहाँ खाना बाँड्दै हुनुहुन्छ एकछिन हजुर।
है।
अनि सर कस्तो आराम हुन्छ नि?
सर हुन्छन्।
म केही हालिदिन्छु।
आज निस्किन्छ होला सर।
मलाई केही लिनु
बेलुका बेलुका हुन्छ होला।
दाल ल्याउनु, दाल।
दसैँपछि नै होला सर अब।
यो चाहिँ हात धुनु पर्ला जस्तो त भाइ।
हजुर हजुर हजुर, भाइबाटै सुरु गर्छु ल। आफेर गर्ने भने तपाईँलाई मैले पोजिटिभ कुरा छ सर, यसो माइकमा गइराख्नु सर।
ए
हाम्रो रामजीले
यो बाबु थपिदिउँ है। ल त्यतापट्टि बाबु खाना चाहिँ तिमीले कहिले पनि एक सिधा पनि नफ्याँक्नु है, जति चाहिन्छ त्यति खानु।
तिम्रो घर कहाँ हो? तिम्रो नाम के त? नाम भन त। तिम्रो? तिम्रो नानीको?
तपाईँ पनि हात धुनु न।
अनि बाबुको?
खाना बाँड्ने नि त।
के अरे बाबु?
बाँड्नलाई किन यस्तो हात धुनु? खानालाई हात धुनु।
गौरव श्रेष्ठ। अनि बाबुको?
तपाईँले 9 बजे
भाइकाजी?
अरू खाना?
बाबुको?
सोनाम खाना चाहिन्छ?
नितेश राई। बाबुको? सुरेश तामाङ। बाबुको?
यही दाल है, को थप चाहिन्छ?
भाग्दैन हो।
खाना थप खाना।
मासुमा दाल है, मिल्दै मिल्दैन कुरो के। सबै राख्नु हुँदैन भन्छन्।
दाल यहाँ छ नि। खाना
15 जना छौँ त छैन नि, 2 4 6
हामीसँग पाँचजना चाहिँ बाहिर छन्। खाना राखौँ सुरेशलाई।
अनि
त्यही अघि गाडी ठाउँबाट। अनि मैले भन्ने किन
कस्तो छ खाना?
नुन लागेको छैन? अनि मासुमा पिरो धेरै छ? मम्मीले मिठो बनाएर खा हो।
तपाईँलाई खिच्नु छ भने म एउटा प्रोफाइल बनाउनु। त्यही भएर तपाईँको क्यामेराबाट खिच्नु है। जयराम शर्मा नै लिन्छु, लिनु त। त्यो कसको मोबाइल?
यो भित्री मनदेखि आउनुपर्ने चिज हो, त्यसै कहाँ आउँछ?
यो मोबाइल तपाईँको हो?
त्यो कागज ल्याउनु सर मैले एउटा प्रिन्ट निकालेर ठ्याक्क बच्चाहरूलाई अनि एक दिन म यिनलाई हनुमान चालिसा पनि ल्याइदिन्छु।
यता अनुहार पनि देखाउनु न।
अनुहार देखाउने बेला लाग्छ।
अब हाम्रो क्यामराम्यानज्यूलाई चाहिँ
सुशीला तामाङ। अनि तिम्रो? आइसा के गुरुङ हो। तिम्रो? निकिसा। तिम्रो बाबु नाम के हो तिम्रो?
तिमीलाई राख्नु बाबु।
राख त्यहाँ दाल राख त, सिधा सिधा खानु। मलाई नै हल्लाएपछि तिमीले खतम पारिहाल्यो।
सुरेश खाना नितेश चाहिन्छ। कति राखौँ अझै? सुरेश खाना राखौँ सबै सबै राखिदियो।
अब खाना खाएर के गर्ने?
उनीहरूले डान्स देखाउने भनिरहेको थियो बिचरा, रेडी भएर बसिरहेको थियो छोरीहरू।
अब अर्को दिन म डान्स तिमीहरूको कम्पिटिसनै खिचेर हालिदिउँ होला पोख।
सबैजना
फर्स्ट सेकेन्ड थर्ड सबै हुन्छ।
गीत पनि हुन्छ।
होइन, हामीले दिन्छौँ।
हजुर।
सर लाग्ने।
ल सबैजनालाई बाई बाई है त, बाई बाई। ल फेरि भेटौँला छिट्टै।
Bye bye.
Have a good day.
Same to you.
1000 रुपियाँ।